मैले कसैका बाउसँग भिख मागेको होइन, म स्वाभिमानी गोर्खा हुँ, मैले पनि जनजातिको मर्यादा पाएको हुनुपर्छ, यो मेरो अडान हो। र 1931 1941 को जनगणना हेऱ्यौँ भने हामीहरू हिल ट्राइब भनेर चिनिन्थ्यौँ। हाम्रा पुर्खा बाउ बाजेसँग सल्लाह मसवरा नगरिकन त्यो हिल ट्राइबको स्टेटसबाट हामीलाई हटायो। र समयकालमा बादमा गएर 13 18वटा उपजाति मध्येमा 7वटा समुदायले, जसमा शेर्पा, भुटिया, लेप्चा, थुप्का, योल्मो, तामाङ र लिम्बूले जनजातिको मर्यादा पाए। तर अझै पनि खस, गुरुङ, मगर, भुजेल, नेवार, जोगी, राई, सुनवार, थामी, याखा, धिमाल, माझी, बङ्गालमा भन्नुपर्दाखेरि 11, सिक्किममा भन्नुपर्दाखेरि 12 समुदायले अझै पनि यो मर्यादा, यो जनजातिको स्टेटस पाएकै छैन, पर्खिराखेका छौँ। मैले अघि पनि भने, मैले कसैसँग भिख मागेको होइन, यो मेरा पुर्खाले दिएको अधिकार हो। त्यो अधिकार कसैका बाउले पनि खोज्न पाउँदैन।
11 जनजातिको मुद्दा चाहिँ उठाउनु भएन। 11 जनजातिको मुद्दा उठाएर चाहिँ तपाईँले आफैलाई कन्फ्युजन गर्नुहुँदैछ, जनतालाई कन्फ्युजन गर्नुहुन्छ। फेरि सबै ट्राइबल चाहिन्छ, ट्राइब चाहिन्छ सबलाई। 11 जनजाति पाउनु चाहिँ मैले अस्ति पनि भने, प्रेसर कुकरमा दलसिङ ढुङ्गा पकाए जस्तो मात्रै हो। तर हिल ट्राइब पाउनु सेन्ससको आधारमा हो भने तपाईँले गभर्मेन्ट अफ इन्डियालाई कन्भिन्स गर्नु सक्यो भने, दस्तावेज बुझायो भने, तपाईँलाई चाहियो भने हामी प्रोभाइड गर्छौँ र यो हुन्छ, इलेक्सन अगाडि पनि हुनसक्छ। तर तपाईँले त्यही मिटिङमा फेरि 11 जनजातिको मुद्दा पनि उठाउनु भयो, त्यो चाहिँ कन्ट्राडिक्ट भयो। फेरि 11 जनजातिको मुद्दा के हुन्छ, मैले त्यसको करेस्पोन्डेन्स हेरेँ, जुन चाहिँ आइजिआरमा गएको छ, आइजिआरले भनेको छ, आइजिआरको क्राइटेरियामा छिरेर आउनु भनेको छ। 11 जनजातिको मुद्दा चाहिँ क्राइटेरियामा छिर्नु चाहिँ बहुत साह्रो छ। कसरी पनि हेर्नुहोस्, आइजिआरको ट्राइबलको क्राइटेरिया के छ, त्यो फुलफिल भयो भने मात्रै आइजिआरले थ्रु गर्छ। त्यहाँदेखि पार्लियामेन्टमा जानु पऱ्यो, होइन, पार्लियामेन्टमा पास गर्नु पऱ्यो। नमस्कार, सम्पूर्ण तपाईँको च्यानल हेर्ने दर्शकवृन्दलाई पनि नमस्कार। र आज अचानक तपाईँ मिडिया भाइहरूलाई बोलाएर एक दुईवटा कुरा गर्न जरुरी पऱ्यो, एकदमै जरुरी, एकदमै महत्त्वपूर्ण थियो र तपाईँलाई सर्ट नोटिस दिने तपाईँले आइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। र आज चाहिँ के हो भने चाहिँ हामी जिएनएलएफ एस पार्टी अस्तिको जनवरी 16 तारिकको दिन जिएनएलएफ एस पार्टीको झन्डा उत्तोलनमा हामीले जुन चाहिँ मुद्दा उठाएको थियौँ, हामीले पोलिटिकल मुद्दा, त्यो मुद्दा विषय लिएर चाहिँ आज हाम्रो दार्जिलिङको सांसद राजु बिष्टज्यूलाई चाहिँ विशेष धन्यवाद दिन चाहिँ म यहाँ तपाईँहरूको सामने आएको छु। उहाँलाई एकदमै धन्यवाद। धन्यवादसँगै एउटा सुझाव पनि राख्न चाहन्छु। धन्यवाद चाहिँ किन भनेदेखि हिजो मैले एउटा सामाजिक सञ्जालबाट उहाँको भाषण सुन्दै थिएँ। उहाँ सिक्किम जानुभएको रहेछ। अब 38th Foundation Day of All Sikkim Khas Chhetri and Bahun एसोसिएसनको मिटिङमा उहाँ एउटा अतिथि रूपमा जानुभयो र उहाँको सम्भाषणमा जुन राख्नुभयो त्यो एकदमै खुसीको कुरा थियो। किनभने हामीले जुन मुद्दा स्वर्गीय सुभाष घिसिङले 2000 सालदेखि उठाएको मुद्दा अनि त्यही मुद्दालाई हामीले सिरपर गरेर उठाएर लिएर आएर चाहिँ नयाँ पार्टी गठन गरेको, त्यो मुद्दालाई चाहिँ उहाँले चाहिँ त्यो जनसभामा चाहिँ समर्थन जनाएको छ। त्यसको लागि चाहिँ उहाँलाई धन्यवाद। तर समर्थन जनाएर मात्रै भएन र यसलाई अगाडि कसरी कार्यान्वयन गर्ने त्यस विषयमा पनि एक दुईवटा सुझाव उहाँलाई दिन चाहन्छु। As a member of parliament Darjeeling constituency, अब हाम्रो सांसद हो, एउटा खुसीको कुरा हो उहाँले अहिले पिपिएस कुरा बिर्स्यो, खुसीको कुरा हो। हामी पिपिएस सपोर्टमा होइनौँ। उहाँले 31 र 41 को सेन्ससमा हामी हिल ट्राइब थियौँ, म 31 र 41 को सेन्ससको मुताबिक म खस कम्युनिटीको म हिल ट्राइब हो भन्ने चाहिँ उहाँले हिजो सम्भाषण दिनुभएको थियो र यसले चाहिँ हामीलाई ठुलो बल पुगेको छ। अब चाहिँ लाग्यो कि हाम्रो सांसद महोदय चाहिँ दार्जिलिङको पोलिटिकल निकासको ठिक ट्र्याकमा आएछ जस्तो लाग्यो मलाई। अब उहाँले जुन चाहिँ हाम्रो मुद्दा सायद हाम्रो कतिवटा टकहरू हाम्रो जनसभाको स्पिच सुनेर गर्नुभएको होला, बुझ्नुभयो होला उहाँले, र एकदमै खुसीको कुरा हो। तर यसमा चाहिँ उहाँलाई सुझाव चाहिँ के राख्न चाहन्छु भने तपाईँले यो मुद्दा उठाएर गयो भने तपाईँको पोलिटिकल क्यारियर पनि एकदम सक्सेसफुल हुन्छ, तपाईँको हाइकमान्डलाई, तपाईँको पार्टीलाई ठुलो टेवा पुग्छ। तर यसलाई तपाईँले जुन किसिमले सिक्किमको माटोमा उभिएर भन्नुभयो, त्यो तपाईँले दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्समा पनि उभिएर तपाईँले यो कुरा समर्थन जनाउनु पर्यो। समर्थन जनाएर मात्रै भएन, यसलाई कार्यान्वयन कसरी गर्नु पर्यो त्यो पनि तपाईँले पहल गर्नु पर्यो। त्यसमा चाहिँ अब तपाईँलाई म यो सुझाव राख्न चाहन्छु, तपाईँले सिरियसली यो मुद्दालाई उठाउन सक्नुहुन्छ। तपाईँले चाह्यो भने बिफोर बेङ्गाल एसेम्ब्ली इलेक्सन पनि यसलाई गर्न सकिन्छ। त्यस विषयमा चाहिँ तपाईँलाई एक दुईवटा सुझाव दिन चाहन्छु। तपाईँले यसमा गर्नुभयो भने तपाईँको आउँदो विधानसभा चुनावमा बङ्गालकोमा तपाईँले केही भागदौड गर्नु पर्दैन। 100% गोर्खाले तपाईँको क्यान्डिडेटलाई भोट दिएर चाहिँ सक्सेस बनाउँछ। तपाईँको बुथ खर्च, मिटिङको खर्च, गाडी भाडा कुनै केही पनि पर्दैन। अब जुन मुद्दा तपाईँले सिक्किममा हिजो बोल्नुभयो, त्यो मुद्दालाई चाहिँ तपाईँले एकचोटि दार्जिलिङमा उभिएर, कालिम्पोङमा उभिएर, खरसाङमा उभिएर, मिरिकमा उभिएर, तराई अनि डुवर्समा उभिएर भन्नुहोस्। र त्यो मुद्दालाई चाहिँ तपाईँले दिल्लीमा गएर होम मिनिस्टरसँग कुरा गर्नुहोस्। अनि यसको लागि चाहिँ तपाईँले बेसी ठुलो कुरा पनि गर्नु पर्दैन। होम मिनिस्टरलाई कन्भिन्स गरायो भने होम मिनिस्टरले एउटा होम मिनिस्टर मिनिस्ट्रीबाट चाहिँ जोइन्ट सेक्रेटरी, डिप्टी सेक्रेटरी कसैले पनि अर्डर इस्यु गर्यो भने एउटा कोरिजेन्डम अर्डर स्टाटस को 1941सम्म, 1931, 21, 1911, 1901, 1891सम्म जुन चाहिँ हिल ट्राइब दिएको थियो त्यसलाई चाहिँ कोरिजेन्डम निकालेर चाहिँ यसलाई चाहिँ स्टाटस को राखिन्छ भन्ने अर्डर निकाल्यो भने यो भइहाल्छ। तपाईँले अब अर्को कुरा चाहिँ 11 जनजातिको मुद्दा चाहिँ उठाउनु भएन। 11 जनजातिको मुद्दा उठाएर चाहिँ तपाईँले आफैलाई कन्फ्युजन गर्नुहुँदैछ, जनतालाई कन्फ्युजन गर्नुहुन्छ। फेरि सबै ट्राइबल चाहिन्छ, ट्राइब चाहिन्छ सबलाई। 11 जनजाति पाउनु चाहिँ मैले अस्ति पनि भने प्रेसर कुकरमा दलसिङ ढुङ्गा पकाएको जस्तो मात्रै हो। तर हिल ट्राइब पाउनु सेन्ससको आधारमा हो भने तपाईँले गभर्मेन्ट अफ इन्डियालाई कन्भिन्स गर्नु सक्यो भने, दस्तावेज बुझायो भने, तपाईँलाई चाहियो भने हामी प्रोभाइड गर्छौँ र यो हुन्छ, इलेक्सन अगाडि पनि हुनसक्छ। तर तपाईँले त्यही मिटिङमा फेरि 11 जनजातिको मुद्दा पनि उठाउनु भयो, त्यो चाहिँ कन्ट्राडिक्ट भयो। फेरि 11 जनजातिको मुद्दा के हुन्छ, मैले त्यसको करेस्पोन्डेन्स हेरेँ, जुन चाहिँ आइजिआरमा गएको छ, आइजिआरले भनेको छ आइजिआरको क्राइटेरियामा छिरेर आउनु भनेको छ। 11 जनजातिको मुद्दा चाहिँ क्राइटेरियामा छिर्नु चाहिँ बहुत साह्रो छ। कसरी पनि हेर्नुहोस्, आइजिआरको ट्राइबलको क्राइटेरिया के छ, त्यो फुलफिल भयो भने मात्रै आइजिआरले थ्रु गर्छ। त्यहाँदेखि पार्लियामेन्टमा जानु पऱ्यो, होइन, पार्लियामेन्टमा पास गर्नु पऱ्यो। त्योभन्दा सर्टकट चाहिँ 31, 41, 21, 1911, 1901, 1891को सेन्ससमा चाहिँ जुन चाहिँ देखेको छ त्यो चाहिँ बाई मिस्टेक भएको 51देखि भनेर होम मिनिस्टरले कोरिजेन्डम निकालेर तपाईँले योपालिको बजेट सेसनमा चाहिँ जिरो आवरमा होइन, क्वेसन आवरमा चाहिँ दार्जिलिङको जुन चाहिँ बिल 107 सिक्स सेड्युलको स्ट्यान्डिङ कमिटीले पारित गरेर कन्सिडर भनेर दिएको छ, त्यो चाहिँ के भयो भनेर तपाईँले चाहिँ प्रश्न गर्नुहोस्। त्यति गर्नुभयो, यसलाई झट्टै यसलाई पार्लियामेन्टमा पास गरिदिनुहोस् र पार्लियामेन्टमा भएन भने अर्डिनेन्सले पनि यसलाई गर्न सकिन्छ। त्यति चाहिँ तपाईँले गर्नु सक्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँलाई त्यो गर्नुभयो भने त्योभन्दा एकदमै ठुलो एचिभमेन्ट तपाईँले के पनि गर्नु सक्नु गोर्खाको लागि। अर्को कुरो 1931को सेन्ससमा चाहिँ, 41को सेन्ससमा, 21को सेन्ससमा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट भनेको चाहिँ अहिलेको डिस्ट्रिक्ट होइन, दार्जिलिङको 1866को डिस्ट्रिक्ट हो। जति बेला ब्रिटिसले दार्जिलिङलाई डिस्ट्रिक्ट बनाएको थियो 1864मा सिन्चुला सन्धि भएको थियो भुटानसँग। त्यहाँदेखि डुवर्स, वेस्टर्न डुवर्स सबैलाई ल्याएर चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा गाभेको थियो 1866मा। त्यहाँदेखि चाहिँ 1891को सेन्ससमा चाहिँ सेन्सस भएको 1871देखि, 81मा आएन, 91देखि चाहिँ यो देखाएको छ, हामीलाई सबलाई हिल ट्राइब दिएको छ। त्यसकारण तपाईँले चाहिँ पुरानो डिस्ट्रिक्टको जुन ब्रिटिसले बनाएको डिस्ट्रिक्ट थियो त्यो डिस्ट्रिक्टको आधारमा चाहिँ तपाईँले हामी सबलाई हिल ट्राइब्सको मान्यता दिलाउन सक्यो भने तपाईँले डुवर्सको मान्छेलाई पनि खुसी पार्नुहुन्छ, डुवर्समा पनि दार्जिलिङमा पनि योपालिको एसेम्ब्ली इलेक्सनमा बीजेपीले केही क्याम्पेनिङै गर्नु पर्दैन। यो चाहिँ मेरो एसुरेन्स हो तपाईँलाई। यो चाहिँ गर्नु सक्नु पऱ्यो तपाईँले। जुन किसिमले तपाईँले हिजो सिक्किममा भन्नुभयो त्यही पाराले दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, डुवर्स, तराईको भूमिमा पनि उभिएर भन्नुहोस् अनि दिल्लीमा गएर होम मिनिस्टर र प्राइम मिनिस्टरलाई कन्भिन्स गराउनुहोस्। यो बिफोर एसेम्ब्ली इलेक्सन पास हुनसक्छ। यसले गर्दाखेरि तपाईँले सिक्किममा उठाउनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ हामी हाम्रो जेएनएसको पक्षको पार्टीबाट, किनभने हामीले स्वर्गीय सुभाष घिसिङको सिद्धान्त र उहाँकै प्रिन्सिपल र उहाँकै मुद्दालाई लिएर अगाडि बढ्दैछौँ र उहाँको मुद्दा पनि यही थियो। तपाईँले गर्न सक्नुभयो भने जोसुकैले ल्याओस् न, हामीले ल्याउनुपर्छ भन्ने छैन, तपाईँले ल्याउनु, तपाईँले क्रेडिट लानुहोस् न। तर स्वर्गीय सुभाष घिसिङको पनि एउटा सपना फुलफिल हुन्छ, तपाईँलाई एउटा ठुलो श्रद्धाञ्जली हुन्छ घिसिङप्रति। र यो सुझाव पनि तपाईँलाई दिन र तपाईँलाई धन्यवाद भन्नु चाहिँ आज मैले प्रेसको समक्ष तपाईँलाई बोलाएर थ्रु प्रेस तपाईँलाई भन्दैछु। हुन त आजसम्म मैले राजु बिष्टसँग बात पनि भएको छैन, भेटेको पनि छुइनँ, देखेको पनि छुइनँ, तर हिजो मैले त्यो कुरा राख्दा चाहिँ म चाहिँ एकदमै खुसी भएँ। अब चाहिँ हाम्रो मुद्दाले चाहिँ पाउँछ कि के हो, मतलब उहाँले एक्नोलेज गरे नि त हामी हिल ट्राइब थिएछौँ भन्ने, उहाँले बुझेछ नि त्यो कुरा चाहिँ। त्यसले गर्दाखेरि त्यो बुझेकोमा र कुरा उठाएकोमा धन्यवाद। अनि सुझाव चाहिँ यही छ, तपाईँले चाहिँ एकपल्ट चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स सबैमा उभिएर यो भन्नुहोस्, ट्राइबल म दिलाउँछु, सबैलाई हिल ट्राइब दिन्छु, ट्राइबल होइन हिल ट्राइब। 11 जनजातिकोलाई ट्राइबल तपाईँले जुन दिनुहुँदैछ, कुरा गर्नुहुँदैछ, त्यो चाहिँ फिफ्थ सेड्युलको कुरा हो, फिफ्थ सेड्युलमा प्रावधान हो। अब त्यो चाहिँ 2030सम्म छ त्यसको लन्जिभिटी। अब 2021मा लोकसभा इलेक्सन भएर फेरि बीजेपी गभर्मेन्ट सेन्टरमा आयो भनेदेखि चाहिँ 2030-31देखि फेरि त्यसको एक्सटेन्सन दिन्छ कि दिँदैन, त्यो एउटा क्वेसन मार्क छ। र 11 जनजातिको सङ्घ संस्थालाई पनि मैले एकखेप जस्तै चिठी काटेको थिएँ, तर केही रेस्पोन्स आएन, बोलाएन। मैले यही कुराहरू उहाँलाई पनि बुझाउने चाहिँ हामीलाई हिल ट्राइब पाउने सजिलो व्यवस्था चाहिँ यो छ, सबैले मिलेर गयो। अब राजु बिष्ट हाम्रो सांसदले चाहिँ यसलाई उठाएर लग्यो भनेदेखि चाहिँ यो चाहिँ चाँडै हुन्छ।
के कतिको सजग लाग्छ सर, जुन चाहिँ यो हिल ट्राइब्सहरूले पाइने सिक्स सेड्युललाई हटाउनु के कतिको के कस्तो सजग हुन्छ होला?
अब सबै ट्राइबल भयो भने प्रब्लम के थियो नि त, सिक्स सेड्युल भइहाल्थ्यो नि त। तपाईँलाई अझै एउटा राजु बिष्टज्यूलाई अझै एउटा सुझाव राख्न चाहन्छु। सिक्स सेड्युल माग्दा तपाईँले चाहिँ अब उठाउँदाखेरि चाहिँ 244A and 372को कुरा गर्नुहोस्। त्यो पायो भने हामीलाई गोर्खाल्यान्डको पनि जरुरी छैन, सबसे बेस्ट त्यही हुन्छ। किनभने सिक्स सेड्युलले नै हाम्रो माटो जगेरा गर्छ, हाम्रो जातिको सुरक्षा गर्छ, हाम्रो संस्कृतिको सुरक्षा गर्छ। त्यसै कारण त ब्रिटिशले यसलाई 1935मा चाहिँ यो पार्सली एक्सक्लुडेड एरिया बनाएर चाहिँ राखेको। 35मा चाहिँ 1866मा डिस्ट्रिक्ट बनायो, डुवर्सहरू सबै हालेर दार्जिलिङ डिस्ट्रिक्ट। 1935मा एक्ट बनाएको पार्सली एक्सक्लुडेड एरिया, हामी सेड्युल ल्यान्ड बनाएको। अन्त तपाईँले यो 31 र 41, 21को सेन्सस मिलाएर सबलाई ट्राइबल बनायो, यो अटोमेटिकली हुने कुरा हो नि त।
के लाग्छ सर, यो चुनावको मुखमा यो झिनो आँसु देखाउनु के लाग्छ राजनीतिक स्टन्ट होइन?
यो एउटा यो सही कुरा पनि बुझ्नुभयो तपाईँले कि तपाईँको यो सिरियसनेस गोर्खाप्रति हो भने, गोर्खाको इमान्दारीप्रति अहिलेसम्म अब यो चारपल्ट हुँदैछ एमपी बनाएको बीजेपीलाई। तपाईँ दार्जिलिङप्रति, दार्जिलिङ गोर्खाप्रति, दार्जिलिङको जनता भोटरप्रति बीजेपीको सिरियसनेस हो भनेदेखि चाहिँ तपाईँले यो काम गर्नु सक्नुहुन्छ। तर पोलिटिकल स्ट्यान्ड मात्रै हो भनेदेखि चाहिँ तपाईँले आइन्दा फेरि यहाँ अनुहार नदेखाए पनि हुन्छ। सिक्किमको धरतीमा बोल्नुभयो, त्यसलाई चाहिँ मैले धन्यवाद दिएको। अब दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्समा आएर बोल्नुहोस् र यो कुरालाई दिल्लीमा पनि उठाउनुहोस्। तपाईँको योपालिको बजेट सेसनमा हामी हेर्छौँ लोकसभामा, तपाईँले जिरो आवरमा होइन, क्वेसन आवरमा राख्नु पऱ्यो। तर यसलाई 31को सेन्सस र 41को सेन्सस हिल ट्राइब्सको चाहिँ स्ट्याटसको राखिदिनु सकिगयो त। पार्लियामेन्ट जानु पनि परेन, आइजिआर जानु पनि परेन, लन्ठै छैन यसमा त। तर अब उहाँको यो कतिको सिन्सियरिटी छ त्यो चाहिँ अब उहाँले देखाउनु पऱ्यो।